39 वर्षको लियोनल मेस्सीको दबदबा अब विश्वकपको त्यो ट्रफी उचाल्न मात्र रहेन। 39 वर्षको लियोनल मेस्सीको दबदबा जो चाहिँ फुटबलको प्रेस्टिज अवार्ड ब्यालोन्डोरमा पनि त्यत्तिकै मचिरहेको छ र ब्यालोन्डोरमा पनि उनको करियरको 9औं ब्यालोन्डोर उठाउँछन् भन्ने कुरा पूर्व अनुमान लगाइरहेका छन् र त्यो ऱ्याङ्किङ हेर्दा पनि त्यस्तै नै लागिरहेको छ। र आफ्टर the ती सबै कुराहरू आइसकेपछि सबैले भनिरहेका छन् कि 39 वर्षको लियोनल मेस्सी अहिले युरोपमा पनि खेल्दैनन्, एमएलएसमा खेल्छन् र एमएलएसमा खेलेको भरमा र एक महिनामा वर्ल्ड कपमा बुन्डुफाड पर्फर्मेन्स दिएको आधारमा के ब्यालोन्डोर दिन उचित होला र के युरोपभन्दा बाहिर खेलिरहेको प्लेयरले चाहिँ ब्यालोन्डोर पाउँछ त भन्ने जस्ता थुप्रै विषयले पनि धेरै प्रसङ्ग पाइरहेको छ र धेरै मतलब हुन्छ नि चर्चामा आइरहेको छ। र आज हामी के लियोनल मेस्सी त्यसको लागि डिजर्भिङ छन् कि छैनन्, के पाउँछन् कि पाउँदैनन्, त्यसको बारेमा बेली विस्तार चर्चा गर्नेछौँ भने त्यसै गरी अर्को एउटा हट टपिक अभियसली जो चाहिँ सिजनल फुटबल फ्यान छन् त्यसको लागि त वर्ल्ड कप सकिएपछि अलमोस्ट केही महिनाको लागि केही दिनको लागि वर्ल्ड कप सकिनेवाला छ। बट हाम्रो लागि भनेपछि अभियसली इच एन्ड एभ्री अपडेटले चाहिँ धेरै म्याटर गर्नेवाला छ र इच एन्ड एभ्री अपडेटको कुरा गर्दै गर्दाखेरि रियल म्याड्रिडमा माइकल ओलिसे आउने कुरा पनि त्यत्तिकै चर्चा पाइरहेको छ र यसको सिनेरी के छ, आउँछन् आउँदैनन्, अनि त्यस पछाडि कस्तो छ कन्डिसन, रियल म्याड्रिडलाई चाहिएको छ कि छैन, त्यसको बारेमा पनि यही भिडियोमा नै चर्चा गर्नेछौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। ब्याक टु हामी भिडियोतर्फ लागौँ र सबैभन्दा पहिला हाम्रो मेन मुद्दा लियोनल मेस्सीले ब्यालोन्डोर पाउँछन् कि पाउँदैनन् र युरोपमा नखेलेर पनि ब्यालोन्डोर पाउने व्यवस्था छ कि नै त्यसको बारेमा चर्चा गरौँ। यो प्रसङ्ग सबैभन्दा पहिला कहिलेदेखि आएको भने जब चाहिँ आफ्टर the world कपको सेमी फाइनल जब सकियो, सेमी फाइनलबाट चाहिँ इङ्ल्यान्ड र फ्रान्स आउट भए। इङ्ल्यान्डको साइडबाट जो ह्यारी केन यो पटकको ब्यालोन्डोरको लागि प्रमुख दावेदार थिए। या त त्यो इन्डिभिजुअल स्ट्याट्सको कुरा हेर्नुहोस्, गोल एसिसले पुरै फाँडिसकेका थिए र त्यस पछाडि लिएर कम्पिटिसन अथवा कलेक्टिभ उसको कुरा गर्ने भने बुन्डेसलिगा जितेका थिए र अन्य कम्पिटिसनमा पनि राम्रै गरेका थिए भने च्याम्पियन्स लिगको सेमी फाइनल पुग्दासम्म उनको इम्प्याक्ट रहेको थियो र त्यसैले गर्दा ह्यारी केनको राम्रो एउटा पक्ष बनेको थियो र ब्यालोन्डोरको लागि। र त्यस पछाडि यता फ्रान्सको साइडबाट कुरा गर्ने हो भने माइकल ओलिसे सेम ह्यारी केनकै केसमा थिए, जसले एसिसले पुरै फाँडिसकेका थिए, गोल पनि गरेका थिए र आफ्नो क्लबबाट पनि त्यस्तै कन्ट्रिब्युसन दिइसकेका थिए। र त्यस पछाडि फ्रान्स पनि सेमी फाइनलसम्म पुगेको थियो र सेमी फाइनल पुग्दासम्म अलरेडी 5वटा एसिस गरिसकेका थिए, एसिसको रेकर्ड तोडिसकेका थिए र त्यो हिसाबले चाहिँ मान्छेले सोचिरहेका थिए कि यो पटक पनि ओलिसे पनि यदि फाइनल पुग्छन्, वर्ल्ड कप उठाउँछन् भने उनको पनि चान्सेस ब्यालोन्डोरको लागि त्यति नै बढ्नेछ भनेर सोचिरहेका थिए। त्यसै गरी किलियन एम्बाप्पेको इन्डिभिजुअल स्ट्याट्स थियो, तर जुन कलेक्टिभ र जुन टिमलेबाट चाहिँ उठाउनु पर्ने ट्रफी चाहिँ उठाएका थिएनन्। त्यो हिसाबले गर्दा चाहिँ यदि किलियन एम्बाप्पे जो टप स्कोरको लागि 8 गोल 3 एसिस्ट गरेका थिए, मेस्सीको चाहिँ 8 गोल 4 एसिस्ट थियो र त्यो हिसाबले गर्दा मान्छेले सोचिरहेका थिए किलियन एम्बाप्पेले गोल्डन बुट पनि उठायो र वर्ल्ड कप पनि उठायो भने उसको पनि ब्यालोन्डोरको लागि त्यत्तिकै दावेदार हुनेछ। र त्यस पछाडि उस्मान डेम्बेलेको अभियसली उसले पनि च्याम्पियन्स लिग उठाएको थियो, डोमेस्टिक लिग टाइटल उठाएको थियो र अन्य पनि गोल सोल पनि गरेको थियो, तर जति चाहिँ ब्यालोन्डोर कन्टेन्डर हुनको लागि उसको गोल चाहिने थियो त्यति गोल गरेको थिएन। But job FIFA world cup start भयो, ह्याट्रिक हान्यो, त्यस पछाडि गोल एसिस्ट गरिरहेको थियो र यदि फाइनलमा जान्थ्यो भने उसको चान्सेस पनि उत्तिकै बढ्थ्यो। तर यी दुइटै टिम आउट भइसकेपछि त्यो बिचमा कसैको नाम उदायो भने त्यो लियोनल मेस्सीको उदायो र लियोनल मेस्सीको त्यो पछाडिको ब्यालोन्डोर ऱ्याङ्किङ यसरी पब्लिस भएको थियो, जहाँ चाहिँ 1 नम्बरमा ह्यारी केन, 2 नम्बरमा लियोनल मेस्सी, 3 नम्बरमा लमिन यामाल, 4 नम्बरमा माइकल ओलिसे र 5 नम्बरमा किलियन एम्बाप्पे र 6 नम्बरमा चाहिँ उस्मान डेम्बेले रहेका छन्। यी 6जना प्लेयर हेर्नुभयो भने 6जनामा 5जना चाहिँ जो चाहिँ युरोपमा खेलिरहेको छन्, युरोपियन क्लबमा आबद्ध छन्, कसैले आफ्नो क्लबबाट दिइरहेका छन्, कन्ट्रीलाई पनि सबैले चाहिँ सेमी फाइनलसम्म पुगाएका छन् होइन। अनि लमिन यामालले त फाइनलसम्म आफ्नो टिमलाई पुगाइसकेका छन् र त्यो हिसाबले गर्दा पनि यिनीहरू पर्न त स्वाभाविक छ। तर जहाँ लियोनल मेस्सी जो चाहिँ एमएलएसमा खेल्छन्, जो इन्टर मायामीमा खेल्छन्, युरोपियन उसमा पनि पर्दैनन्, तर उसको नाम चाहिँ कसरी चाहिँ यसरी हाइपमा आयो, किन चाहिँ आयो, पुनः पनि त्यो हुन्छ नि रिग्ड हुन लागेको, रब हुन लागेको भन्ने जस्ता थुप्रै कुराहरू आइरहेका छन्। र त्यो हिसाबले गर्दा चाहिँ युरोपमा मात्र खेल्ने प्लेयरले ब्यालोन्डोर पाउने हो त, त्यसको लागि एकचोटि हिस्टोरीतिर फर्क्यौँ। जब चाहिँ यो ब्यालोन्डोरको एउटा कन्सेप्ट आयो जुन चाहिँ एउटा फ्रेन्च म्यागजिन पेपरले जुन तरिकाको यो ब्यालोन्डोरको कन्सेप्ट ल्यायो, ब्यालोन्डोर दिने गर्यो। र त्यो समयमा कुरा गर्ने हो भने युरोपियन क्लबभित्र खेलिरहेको र टप 5 लिग मात्र खेलिरहेको जो चाहिँ टप प्लेयर जो चाहिँ एक सिजनभरि कसले चाहिँ बेटर गरेको छ त्यसको आधारमा चाहिँ ब्यालोन्डोर दिने चाहिँ एउटा नियम थियो र त्यही अनुसार दिइन्थ्यो। र अहिलेसम्म पनि तपाईँले हेर्नुभयो भने जो चाहिँ युरोपियन टप 5 लिगमा खेलिरहेका छन्, युरोपभित्र खेलिरहेका छन्, त्यही प्लेयरहरूले चाहिँ ब्यालोन्डोर जितेको रेकर्ड छ। तर जब 2007तिर आउनुहुन्छ भने त्योभन्दा पछाडि चाहिँ यो ब्यालोन्डोरले के भन्यो भनेपछि नै यो युरोपमा मात्र सीमित हेर्ने होइन र युरोपका मात्र टप प्लेयरले होइन कि वर्ल्डकै टप प्लेयरले चाहिँ यो ब्यालोन्डोर पाउने चाहिँ नियम ल्याउनुपर्छ भनेर चाहिँ भनिसकेपछि त्यो नियम बनायो। भनेको मतलब युरोपमा खेलेको हुनैपर्छ र त्यसले मात्र ब्यालोन्डोर पाउँछ भन्ने चाहिँ कन्सेप्ट चाहिँ गलत हो र त्यो 2007 पछाडि त्यो चेन्ज भइसकेको छ र त्योभन्दा बाहिर पनि यदि टप प्लेयर छ भने पाउँछ भन्ने छ। तर पनि 2007मा त्यो नियम आए पनि त्योभन्दा पछाडिका पनि ब्यालोन्डोर विनर हेर्नुहुन्छ भने युरोपभित्र खेलिरहेका छन्। तर अहिले लियोनल मेस्सीले चाहिँ वर्ल्ड कपमा गोल्डन बुटको लागि अलरेडी दावेदार छ र गोल्डन बल त अब उनकै नामको हो भन्दा खासै फरक नपर्ला, फाइनल जित्ला या नजित्ला त्यो छुट्टै कुरा भइसक्यो। र त्यस पछाडि लिएर वर्ल्ड कपको लागि पनि दावेदार छन् र यदि उनले वर्ल्ड कप पनि जिते, गोल्डन बल पनि जिते, गोल्डन बुट पनि जिते, एमभिपी पनि जिते, सबै थोक जिते भनेपछि अभियसली ब्यालोन्डोरको लागि दावेदार हुन्छन्। अब यो वर्ल्ड कपको पर्फर्मेन्सको बेसिसमा त अभियसली मेस्सीलाई हुने भयो, तर योभन्दा पहिला वर्ल्ड कपको बेसिसमा चाहिँ प्लेयरहरूलाई ब्यालोन्डोर दिएको छ कि छैन त्यो बारेमा पनि एकचोटि चेक गरौँ। र हामी चाहिँ यो 1998 पछाडिको वर्ल्ड कप इयरलाई चाहिँ हेर्नेछौँ र त्यहाँ चाहिँ कति प्रायोरिटी दियो छ त वर्ल्ड कपको कुरालाई त भन्ने विषयमा चाहिँ हामी छलफल गरौँ। 1998को वर्ल्ड कपमा हेर्नुहुन्छ भने जिनेदान जिदान र त्यति बेलाको उसको स्टार्स क्लब र कन्ट्रीबाट तपाईँले यसो चुज गर्नुभयो भनेपछि जिनेदान जिदानको चाहिँ कन्ट्रिब्युसन चाहिँ बढी चाहिँ वर्ल्ड कपकै इम्प्याक्टको कारणले गर्दा ब्यालोन्डोर जितेका छन् र उनले चाहिँ फ्रान्सलाई चाहिँ वर्ल्ड कप जिताउनुमा उनको ठुलो कन्ट्रिब्युसन थियो र वर्ल्ड कपकै पर्फर्मेन्सको बेसिसमा चाहिँ जिनेदान जिदानले चाहिँ ब्यालोन्डोर जितेका थिए 1998मा। त्योभन्दा पछाडिको वर्ल्ड कपमा आउनुहुन्छ भनेपछि रोनाल्डो नाजारियो पनि त्यो सिजनमा पुरै इन्जुरी थिए र क्लबबाट पनि धेरै म्याच खेल्न पाएका थिएनन् र जति खेल्नुपर्ने थियो त्यति केही पनि खेलेका थिएनन् र पछि चाहिँ जब चाहिँ ब्राजिललाई जिताउनको लागि इच एन्ड एभ्री म्याचमा उनको गोल निस्केको थियो र बेस्ट भर्जन निकालेका थिए र त्यो बेलाको रोनाल्डो नाजारियोले सबैलाई चकित पारेको थियो र त्यो पटक चाहिँ ब्राजिललाई चाहिँ वर्ल्ड कप जिताउनुमा कसैको हात थियो भने त्यो रोनाल्डो नाजारियो थियो र त्यही रोनाल्डो नाजारियोको 7-8 गेम वर्ल्ड कपको र त्यही टोटलै उनले खेलेकै 9-10 वटा म्याच थियो र त्यही जस वर्ल्ड कपकै पर्फर्मेन्सको आधारमा चाहिँ रोनाल्डो नाजारियोले ब्यालोन्डोर जितेका थिए 2002मा। त्यसै गरी 2006मा आउनुहुन्छ भने जुन फ्याबियो क्यानाभारो है, यो प्लेयरले पनि जुन क्लबको स्टार्ट चेक गर्नुहुन्छ भने क्लबमा खासै त्यति धेरै छैन, बट जब चाहिँ कन्ट्रीको कुरा आउँछ, जब चाहिँ वर्ल्ड कपको कन्ट्रिब्युसनको कुरा आउनुहुन्छ भने यसको त्यही कन्ट्रिब्युसनको आधारमा चाहिँ क्यानाभारोलाई पनि के दिएको छ त ब्यालोन्डोर दिएको छ। भनेको मतलब 2006सम्म हेर्नुभयो भने वर्ल्ड कपकै बेसिसमा, वर्ल्ड कप इयरमा चाहिँ वर्ल्ड कपकै बेसिसमा चाहिँ ब्यालोन्डोर दिएको रेकर्ड देखिन्छ। तर 2010मा आउनुभयो भने हल्का सिनियर डिफ्रेन्स छ। 2010मा स्पेनले जितेको थियो, इकर क्यासिलासको कुरा हेर्नुहोस्, इनिएस्टाको कुरा हेर्नुहोस्, सर्जियो, मतलब धेरै राम्रो गरेका प्लेयरहरू अरू पनि थिए र जुन वर्ल्ड कपमा आफ्नो इम्प्याक्ट इन्डिभिजुअल देखिएको थियो होइन। तर लास्टमा इनिएस्टाको कुरा हेर्नुहुन्छ भने त विनिङ गोल गरेका थिए, जुन तरिकाले त्यो गोल नगरेको भए पेनाल्टी सुटआउटमा जान्थ्यो, जे पनि हुनसक्थ्यो र एउटा हुन्छ नि मिडफिल्डमा पुरै इन्जिनको तरिकाले काम गरेका थिए इनिएस्टाले। तर त्यो वर्ष इनिएस्टाले नपाएर चाहिँ लियोनल मेस्सीले पाएका थिए, किनकि लियोनल मेस्सीको क्लबको चाहिँ कन्ट्रिब्युसन खत्रै थियो होइन, त्यो हिसाबले गर्दा चाहिँ लियोनल मेस्सीले पाएका थिए। र यहाँ हेर्न सक्नुहुन्छ भनेपछि वर्ल्ड कपलाई प्रायोरिटी दिएको छैन, क्लबलाई प्रायोरिटी दिएको छ। त्यसै गरी 2014तिर मुभ हुनुहुन्छ भने 2014मा कसले जितेको थियो? जर्मनीले जितेको थियो। म्यानुअल न्युयरको कुरा गर्नुहोस्, थोमस मुलरको कुरा गर्नुहोस् होइन, क्रेजी क्रेजी पर्फर्मेन्स आएको थियो, क्रेजी क्रेजी तरिकाको प्लेयरहरू थिए जर्मनीको साइडबाट पनि वर्ल्ड कपमा फाँडेका थिए। त्यो वर्ष वर्ल्ड कपलाई प्रायोरिटी नदिएर जुन क्लबमा प्रदर्शन जसको बवाल थियो त्यसले चाहिँ पाएको छ, यानि कि क्रिस्टियानो रोनाल्डोले पाएका छन् 2014मा होइन। जहाँ कि 2006सम्म हेर्नुहुन्छ भने तिनवटा वर्ल्ड कप इयरमा चाहिँ वर्ल्ड कपकै पर्फर्मेन्स बेसिसमा दिएको छ भने 2010 र 2014मा भने जहाँ उनीहरूको चाहिँ वर्ल्ड कपकै के अरे के भन्छ क्लब पर्फर्मेन्स कस्तो थियो त्यसको बेसिसमा दिएको छ, जुन चाहिँ युरोपका टप 5 लिगभित्रको चाहिँ। त्यस पछाडि 2018मा छिर्नुहुन्छ भने लुका मोड्रिच है, जहाँ क्रिस्टियानो रोनाल्डो त्यत्तिकै प्रतिद्वन्द्वी थिए र लुका मोड्रिच पनि त्यत्तिकै प्रतिद्वन्द्वी थिए। र क्लबको कन्ट्रिब्युसनको कुरा गर्ने भने एज अ मिडफिल्डर भएर हो उनले धेरै गरेका थिए, बट गोल एसिसको कुरा गर्नुहुन्छ भने क्रिस्टियानो रोनाल्डोले क्रेजी पर्फर्मेन्स दिएका थिए। बट त्यो वर्ष चाहिँ लुका मोड्रिचले जुन वर्ल्ड कपमा चाहिँ अति बवाल गरेका थिए, वर्ल्ड कपको जुन फाइनलसम्म पुगाउनु एउटा हुन्छ नि आफ्नो टिमको जर्नीलाई मेमोरेबल बनाउनु र एउटा खत्रै बनाएका थिए र जुन त्यो सिजनको एमभिपी पनि भएका थिए 2018को, र त्यो हिसाबले गर्दा चाहिँ उनको वर्ल्ड कपको इम्प्याक्टले लुका मोड्रिचले पनि पाएका थिए। र त्यस पछाडि 2023को लियोनल मेसीको ब्यालोन्डोरको कुरा गर्नुहुन्छ भने पनि वर्ल्ड कपकै पर्फर्मेन्सको बेसिसमा दिएको, खासै पिएसजीमा त्यति राम्रो भएको थिएन। र त्यस पछाडि लिएर उनको वर्ल्ड कपमा भने फेनोमेनल भएको थियो, स्टोरी थियो, सबै कुरा थियो। र त्यो वर्ष जुन तरिकाको त्यो क्लबको पर्फर्मेन्सलाई हेर्ने हो भने त अर्लिङ हलान्ड अनटचेबल थिए। गोलको कुरा गर्नुहोस् या त त्यो ट्रफीको कुरा गर्नुहोस् भने त ट्रेबल उठाएको थियो र त्यो सिटीबाट फेनोमेनल गरेका थिए। र त्यो वर्ष सबैले सोचिरहेका थिए अर्लिङ हलान्डले जित्छ, अर्लिङ हलान्डले जित्छ भनेका थिए उसको के अरे क्लबको पर्फर्मेन्स हेरेर। बट त्यो वर्ष पनि वर्ल्ड कपकै पर्फर्मेन्स बेसिसमा चाहिँ ब्यालोन्डोर दिएको थियो त्यो वर्ष पनि। भनेको मतलब यहाँ अहिलेसम्म हेर्नुभयो भने जहाँ वर्ल्ड कप इयरमा चाहिँ बढी चाहिँ प्रायोरिटी वर्ल्ड कपलाई नै दिएको छ, जहाँ चाहिँ अहिलेसम्म मैले भने जहाँ चाहिँ 1998देखि अहिलेसम्म हेर्नुहुन्छ भने जस्ट दुईवटा, जहाँ 2010 र 2014 हेर्नुभयो भने जहाँ प्रायोरिटी केलाई दिएको छ, क्लबको पर्फर्मेन्सलाई दिएको छ भने त्योभन्दा अन्य सबै इयरमा हेर्नुहुन्छ भनेपछि वर्ल्ड कपकै पर्फर्मेन्सलाई बढी चाहिँ प्राथमिकता दिएछ र वर्ल्ड कपकै पर्फर्मेन्स चाहिँ बढी डिसाइडेड भएको छ। र त्यस पछाडि एकचोटि ब्यालोन्डोर पाउनका लागि चाहिने मापदण्डहरू के छन् त्यसको बारेमा चाहिँ एकचोटि चर्चा गरौँ, जहाँ इन्डिभिजुअल पर्फर्मेन्स है, त्यस पछाडि लिएर टिम एचिभमेन्ट र त्यस पछाडि क्लास एन्ड फेयर प्ले है। अब इन्डिभिजुअल भनेको त्यसले एउटा प्लेयरले गोल एन्ड एसिस्ट कति गर्यो, जस्तै मानौँ न किलियन एम्बापेको इन्डिभिजुअल खतरा छ, ह्यारी केनको कुरा हेर्नुहोस् या त माइकल ओलिसीको कुरा हेर्नुहोस्, इन्डिभिजुअल बवाल छ, पर्फर्मेन्स बवाल छ। त्यसपछि टिम एचिभमेन्टको कुरा गर्नुहुन्छ भनेपछि अभियसली टिम एचिभमेन्टमा हेर्नुहुन्छ भनेपछि किलियन एम्बापेको केही छैन, यसको लागि पनि हुनुभयो, त्यही भएर किलियन एम्बापे फितलो भयो। यदि वर्ल्ड कप जित्थ्यो भने टिम एचिभमेन्ट देखिन्थ्यो होला। त्यसपछि क्लास एन्ड फेयर मतलब हुन्छ नि उसले फेयर कति खेल्यो र मान्छेलाई कति चाहिँ कन्भिन्स गरेछ त्यो। अनि त्यसपछि छनौट गर्ने प्रक्रिया अब अभियसली त फिफाका करिब वरीयताको टप 100 भएका अन्तर्राष्ट्रिय पत्रकारहरूले नै निर्णय गर्ने हुन् होइन। त्यस पछाडि लिएर समय सीमा यिनीहरू भनेका चाहिँ यो माथिको आधारमा चाहिँ यिनीहरूले चाहिँ तलको उसले के अरे भोटिङ गर्ने होइन। त्यस पछाडि त्यो तरिकाले चाहिँ यिनीहरूले चाहिँ के गर्छन् त ब्यालोन्डोरको लागि के अरे ऱ्याङ्किङ गर्ने, भोट गर्नेदेखि लिएर विनर छान्ने प्रक्रिया रहन्छ। र त्यस पछाडि यति कुरा थाहा पाइसकेपछि तपाईँले अर्को बुझ्नुपर्ने कुरा के छ भनेपछि अहिलेको जुन किलियन एम्बापेको इन्डिभिजुअल छ तर कलेक्टिभ तरिकाले ट्रफी छैन। उस्मान डेम्बेलेको अभियसली उसले कलेक्टिभ रूपमा चाहिँ च्याम्पियन्स लिग जितेको छ, डोमेस्टिक लिग जितेको छ र राम्रो तरिका गरेको छ, सेमी फाइनलसम्म पुगेको छ। बट जुन तरिकाको ब्यालोन्डोर विनर हुनको लागि, ब्यालोन्डोरको लागि प्रतिद्वन्द्वी हुनको लागि जुन एउटा स्ट्याट चाहिन्छ त्यति स्ट्याट छैन। त्यस पछाडि ओलिसेको केस पनि त्यही छ। र त्यस पछाडि लमिन यमालको केसमा यदि ब्यालोन्डोर जितेको केसमा चाहिँ लमिन यमाल एउटा प्रमुख दावेदार बन्नेवाला छ, तर यदि वर्ल्ड कप जितेन भनेपछि त अभियसली लमिन यमाललाई पनि हामी प्रमुख दावेदारको रूपमा त हेर्न सकिँदैन, किनभने उसको वर्ल्ड कपमा कुरा गर्नुहुन्छ भने जस्ट एक गोल छ होइन, त्यो हिसाबले गर्दा क्लबको साइडमा छ र त्यो हिसाबले गर्दा अब लमिन यमालको चाहिँ वर्ल्ड कपको ट्रफीले नै डिसाइड गर्नेछ। त्यस पछाडि ह्यारी केनको कुरा गर्नुहुन्छ भने उसलाई चाहिँ हामीले चाहिँ अन्डर एस्टिमेट गर्न मिल्दैन, जहाँ चाहिँ हेर्न सक्नुहुन्छ भने यो पटकको मलाई लाग्छ कि जो चाहिँ टप क्यान्डिडेट हुन् भने चाहिँ यी तिनजना हुन् जस्तो लाग्छ, ह्यारी केन र मेस्सी र लमिन यमाल, यी तिनजनाकै बिचमा चाहिँ ब्यालोन्डोरको लागि फाइट हुन्छ जस्तो लाग्छ। जहाँ ह्यारी केनको कुरा गर्नुहुन्छ 73 गोल 8 एसिस्ट गरेका छन् र जुन बुन्डेसलिगा जितेका छन्, तर बुन्डेसलिगा जितेको आधारमा चाहिँ अहिलेसम्म चाहिँ कोही पनि प्लेयरले चाहिँ ब्यालोन्डोर जितेको छैन। बट इन्डिभिजुअल स्ट्याट्सको कुरा गर्ने हो भने ह्यारी केनको धेरै बेटर छ र सेमी फाइनलसम्म अभियसली च्याम्पियन्स लिगको वर्ल्ड कपको पुगेका छन्, द्याट चाहिँ ह्यारी केनलाई अन्डर एस्टिमेट गर्न मिल्दैन। त्यसपछि मेस्सीतिर हेर्नुहुन्छ भने नि मेस्सीको पनि 45 गोल छ, इन्टर मायामीबाट क्रेजी पर्फर्मेन्स दिएका छन्। अभियसली मैले अघि भने युरोपको मात्र पर्फर्मेन्स हेर्दैन र त्योभन्दा बाहिरको पनि पर्फर्मेन्स हेर्छ। र त्यस पछाडि जुन एमएलएसकै कुरा गर्नुहुन्छ भने कोफिसियन्टको कुरा गर्नुहुन्छ भनेपछि अहिले तपाईँको पोर्चुगिज लिगभन्दा एकदमै क्लोजमा छ, भनेपछि त्यो हिसाबले गर्दा चाहिँ लियोनल मेस्सीको पनि हामी त्यो स्ट्याट्सलाई अन्डरमाइन गर्न सक्दैनौँ। अझै पनि वर्ल्ड कपको फाइनल छन्, गोल्डन बल जिते, गोल्डन बुट जिते, त्यो भयो भने त लियोनल मेस्सी अनटचेबल हुन्छन् जस्तो लाग्छ क्या ब्यालोन्डोरको लागि। र त्यस पछाडि लमिन यमालको केसमा मैले अघि भनिहालेँ यो वर्ल्ड कप जित्छन् जित्दैनन् त्यसले चाहिँ धेरै कुरा हुनेछ। त्यस पछाडि इन्डिभिजुअल एउटा पर्फर्मेन्सको कुरा गर्ने हो भने लमिन यमालको वर्ल्ड कपमा त्यति छैन र त्यो हिसाबले गर्दा लियोनल मेस्सीको चाहिँ धेरै बलियो देखिएको छ। र लियोनल मेस्सी साँच्ची नै भन्नुपर्दा ब्यालोन्डोरको लागि जुन तरिकाको ऱ्याङ्किङ निस्केको छ र दावेदार सुनिरहेको छ र ऊ डिजर्भ गर्छन् जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। र तपाईँलाई के लाग्छ त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। त्यस्तै हाम्रो अर्को टपिक रहेको छ जुन चाहिँ Olise to Real Madrid. Obviously अति नै खतरा यो न्युज चाहिँ अहिले चाहिँ बारम्बार आइरहेको छ, बारम्बार आइरहेको छ र यसको हट टपिक नै यही भइरहेको छ र कहिले क्लोज हुन्छ, कहिले आउँछ कि आउँदैन भन्ने धेरै भइरहेको छ। र मैले योभन्दा पहिला पनि यो विषयमा चाहिँ धेरै कभरअप गरिसकेको छु र माइकल ओलिसे हामीलाई कति चाहिन्छ भन्ने कुरा भनिसकेको छु। र हामीलाई लेफ्ट फ्ल्याङ्क छ, हामीसँग स्ट्राइकर छ, तर राइट फ्ल्याङ्क हामीसँग त्यस्तो प्रोपर छैन र त्यो हिसाबले गर्दा पनि यदि टिम कम्प्लिट बनाउनु छ भने माइकल ओलिसे अति नै आवश्यक छ भनेर बारम्बार भनिएको कुरा। र त्यस पछाडि प्रेसिडेन्टको साइडबाट पनि उनको ड्रिम प्रोजेक्ट छ, एउटा ग्यालेक्सीको निर्माण गर्छु भनेर बसिरहेका छन्, जुन तरिकाले एउटा प्रोजेक्टमा लागिरहेका छन्। र यो पटक जुन ट्रान्सफर मार्केटमा एकदमै मतलब रियल म्याड्रिडले खत्रै माइन्ड लगाएको छ, अहिलेसम्म पनि एकदमै कम खर्च गरेर धेरै प्लेयरहरू भित्राइसकेको छ र जुन तरिकाले उनले चाहिँ अहिले 200-250 मिलियनसम्म पनि जान्छु भनेर भनिरहेको छ, त्यो हिसाबले गर्दा जान मिल्ने पनि एउटा अवस्था रहेको छ। र त्यो हिसाबले गर्दा चाहिँ रियल म्याड्रिडको साइडबाट चाहिँ क्लियर देखिन्छ। या त प्रेसिडेन्टको साइडबाट कुरा गर्नुहोस् या त म्यानेजरकै साइडबाट पनि उसले चाहिँ ओके भनेको छ, ल्याउनु सकिन्छ भनेपछि ल्याउनुहोस् भनेर ओपन ढोका खोला छोडेको छ। प्रेसिडेन्टले पनि मेरो ड्रिम प्रोजेक्ट हो ग्यालेक्सीको भनेको छ। र त्यस पछाडि प्लेयरको साइडबाट पनि केही ग्रिन सिग्नलहरू भने देखिएका छन् र जुन कुराले गर्दा चाहिँ हामी चाहिँ एउटा अप्टिमिस्टिक हुन सक्छौँ, जहाँ चाहिँ Michael Olise did the his French teammate that he want to join to Real Madrid भनेको मतलब जहाँ चाहिँ चुवामेनीको कुरा हेर्नुहोस्, किलियन एम्बापेको कुरा हेर्नुहोस् र सिक्रेटली चाहिँ ऊ चाहिँ साँच्चै नै भन्ने हो भने ऊ पनि चाहन्छ भित्रबाट चाहिँ भनेर भनेको छ भने त्यस पछाडि चाहिँ एउटा बायर्नको साइडबाट के भएको छ भनेपछि यहाँ हेर्न सक्नुहुन्छ, फ्याब्रिजोले पनि यसलाई कभर गरेका छन्। Florentino Perez Galactico is the Michael Olise. If you are watching my video, I am keep telling you the dream and beloved the player of the Florentino Perez is Michael Olise. Now there is the Bayern and we have to respect them. They instant he is not for sale भनेको मतलब उसको लागि ग्यालेक्सीको निर्माण गर्नु होइन, हरेक कुरा गर्नु र प्लेयरप्रति चाहिँ फ्लोरेन्टो पेरेज एकदमै अब्सेस छ, सबै कुरा छ। तर एउटा कुरा के छ भनेपछि जुन चाहिँ बायर्न र रियल म्याड्रिडको सम्बन्ध एकदमै राम्रो छ ट्रान्सफर मार्केटमा, त्यो हिसाबले गर्दा अहिले पनि यिनीहरूले चाहिँ खुलेर भनेका छैनन्, जहाँ चाहिँ योभन्दा पहिला पनि रियल म्याड्रिडले एउटा स्टेटमेन्ट निकालेको थियो त्यस्तो छैन भनेर। तर रियल म्याड्रिडको साइडबाट चाहिँ के छ भनेपछि फ्लोरेन्टो पेरेज आफ्नो तर्फबाट ट्राई गर्नुपर्ने, आफ्नो तर्फबाट बिड लगाउनु पर्ने चाहिँ म बिड लगाउँछु भन्ने जस्तो कुरा पनि निकालेको छ। तर बायर्नको साइडबाट चाहिँ एउटा कुरा के छ भनेपछि उनीहरू माइकल ओलिसेको रिप्लेसमेन्ट खोजिरहेको छ। जस्तै अस्ति बार्कोलाको कुरा कता कता चलिरहेको थियो, यदि त्यस्तो प्लेयर उनीहरूले रिप्लेसमेन्ट बेच्थ्यो भने त्यसको रिप्लेसमेन्ट नभेट्दासम्म चाहिँ माइकल ओलिसे उनीहरू बेच्नेवाला छैन। अझ उनीहरूले चाहिँ के भनेका छन् भने माइकल ओलिसेको लागि चाहिँ अझ बढी पैसा दिएर उसको स्यालेरी बढाएर राम्रो सर्टेन एमाउन्ट बढाएर चाहिँ उसलाई अफर गर्नेवाला छ र 2029 अथवा 2030 सम्म चाहिँ उसलाई चाहिँ के गर्नेवाला छ, बायर्नले नै कन्ट्र्याक्ट गर्नेछ भन्ने जस्ता कुरा पनि आइरहेका छन्। भनेको मतलब माइकल ओलिसेलाई ल्याउन एकदमै गाह्रो छ। बट यहाँ कुरा के छ भनेपछि तिनवटा कुरा भन्छु। क्लबलाई चाहिएको छ छैन, चाहिएको छ, यसमा नो डाउट। क्लबकोले चाहिँ यसको मोनिटर गरेको छ कि छैन, गरेको छ, त्यसमा अब्भियस कुरा छैन र एकदमै एडमायर भएर लागेको छ फ्लोरेन्टो पेरेज र पुरै स्काउट टिम त्यो ल्याउन चाहिरहेको छ। र प्लेयरको साइडबाट कुरा गर्ने भने जुन तरिकाको फ्रेन्च प्लेयरहरू उसको साथी किलियन एम्बापे चुवामेनीको कुरा गर्दा त्यो केमिस्ट्री देख्दाखेरि चाहिँ त्यसले गर्दा पनि उसले चाहिँ आफू आउन चाहेको छ, त्यो पनि छ, त्यसबाट पनि डन छ। र त्यस पछाडि सबैभन्दा एउटा टगारोको विषय र सबैभन्दा फाइनल डिसिजन विषय कहाँनिर उभिएको छ भनेपछि जहाँ बायर्न म्युनिकको साइडबाट उभिएको छ र बायर्न म्युनिकले चाहिँ यसलाई कसरी ह्यान्डल गर्छ र यसको रिप्लेसमेन्ट पाउँछ पाउँदैन र बायर्न म्युनिकले बेच्छ बेच्दैन भन्ने कुरा चाहिँ अहिले चाहिँ प्रमुख डिलमा यहीँनिर आएर चाहिँ यो कुरा रोकिएको छ। र यो कुरा भए पनि अहिले तत्काल हुनेवाला छैन, अझै पनि यो 1-1.5 महिना यो कुरा लाग्नेवाला छ। र यो यदि यहाँसम्म सम्भव भएन भने पनि मलाई लाग्छ मिड सिजनसम्म पनि माइकल ओलिसेको लागि चाहिँ रियल म्याड्रिड एडमायर हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। र तपाईँलाई चाहिँ माइकल ओलिसे रियल म्याड्रिड ल्याएको भए ठिक हुन्थ्यो हुन्थेन त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। यस्तै अपडेटको लागि फलो गर्न सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.